भने विजिताश्वका छोरा हविर्धान, हविर्धानका छोरा राजा प्राचीनबर्हि। प्राचीनबर्हि राजाका 10 भाइ छोरा थिए, जसको नाम थियो रुद्रगीत स्तोत्र पाठ गर्ने महान प्रतापी। तिनको नाम थियो 10 प्रचेता। दसैँ भाइको एउटा श्रीमती। ल, 10 भाइको एउटा, 5 पाण्डवको एउटासम्म सुन्निया थियो अघि, होइन त? 10 भाइको एउटा त सुनिया थिएन, होइन त? आज सुनियो है नौलो कुरो। त्यो 10 भाइको एउटा किन बिहा गरे, 10 भाइले किन एउटा बिहा गरेका भन्ने सम्बन्धमा घरमा झगडा नपरोस् भन्नका लागि देउरानी जेठानी भएपछि परिहाल्यो कृतिक सङ्ग्राम। अलिअलि आम्दानी भएकी चाहिँ त झन् आम्दानी गर्ने वालीकी त झन् बस्न खप्नै हुँदैन। मेरो बुढाले गरेका थिए र खाछौ भनेर फन न, त्यो जेठानी हो देउरानी हो। र त्यसरी नै रहनुभन्दा बरु 10 भाइको एउटी भएपछि कुरा लाउनु ठाउँ पाउन्न, डल्लिएर उहीँ बसिरहन्छ एक्लै, कसलाई कुरा लाउनु? र त्यसै कारणले 10 भाइको एक कन्या विवाह गरे, जसले वार्षिकी नाम गरेकी कन्याको विवाह भयो। र 10 भाइले एक कन्या विवाह गरेर आफ्नो दिनचर्या सारा बिताए। अब महाराज तिनीले रुद्रगीत स्तोत्र पाठ गर्दथे, सधैँ भगवान शङ्करको बिन्ती गर्दथे। हरे शङ्करलाई भन्दथे, हरे कैलाशैमा शिवजी छन् छन् त, कैलाशैमा शिवजी छन् छन् त, दर्शन दिन्छन् दिँदैनन् जाउँ जान त। कैलाशैमा शिवजी छन् छन् त, दर्शन दिन्छन् दिँदैनन् जाउँ जान त।
शिवजी छन् त दर्शन दिन्छ दिँदैन जम्मै जान।
हरे कैलाशैमा शिवजी छन् छन् त, दर्शन दिन्छन् दिँदैनन् जाउँ जान त।
कैलाशमा शिवजी छन् त दर्शन दिन्छ दिँदैन जम्मै जान त।
कहाँ गयो त्यो? खै खै बोलाइदेऊ न। हरे कैलाशैमा शिवजी छन् छन् त, दर्शन दिन्छन् दिँदैनन् जाउँ जान त। कैलाशैमा शिवजी
छन् त दर्शन दिन्छ दिँदैन जम्मै जान त।
हे कैलाशैमा शिवजी छन् छन् त, दर्शन दिन्छन् दिँदैनन् जाउँ जान त।
कैलाशमा शिवजी छन् त दर्शन दिन्छ दिँदैन जम्मै जान त।
हरे कैलाशैमा शिवजी छन् छन् त, दर्शन दिन्छन् दिँदैनन् जाउँ जान त।
ए कैलाशमा शिवजी छन् त दर्शन दिन्छ दिँदैन जम्मै जान त।
हरे कैलाशैमा शिवजी छन् छन् त, दर्शन दिन्छन् दिँदैनन् जाउँ जान त।
ए कैलाशमा शिवजी छन् त दर्शन दिन्छ दिँदैन जम्मै जान त। कैलाशमा शिवजी छन् त दर्शन दिन्छ दिँदैन जम्मै जान त। ए कैलाशमा शिवजी छन् त दर्शन दिन्छ दिँदैन जम्मै जान त। अरे दर्शन दिन्छ दिँदैन जम्मै जान त।
दर्शन
बाबा दर्शन दिन्छ दिँदैन जम्मै जान त।
हरे कैलाशैमा शिवजी छन् छन् त, भक्ति गरे मिल्छ दर्शन जाउँ जान त। कैलाशैमा शिवजी छन् छन् त, भक्ति गरे मिल्छ दर्शन जाउँ जान। हे कैलाशैमा शिवजी छन् छन् त, भक्ति गरे मिल्छ दर्शन जाउँ जान त। बसाइदिएन अरूलाई
कैलाशमा शिवजी
त, भक्ति गरे मिल्छ दर्शन जाउँ जान। हे कैलाशैमा शिवजी छन् छन् त, भक्ति गरे मिल्छ दर्शन जाउँ जान। हे कैलाशैमा शिवजी छन् छन् त, भक्ति गरे मिल्छ दर्शन जाउँ जान त।
कैलाशैमा शिवजी छन् त, भक्ति गरे मिल्छ दर्शन जामै जान त।
ए कैलाशैमा शिवजी छन् त, भक्ति गरे मिल्छ दर्शन जाउँ। बसौँ बसौँ, हेलो बसौँ बसौँ,
कैलाशैमा शिवजी छन् त,
गरे मिल्छ दर्शन जाउँ। अरे कैलाशैमा शिवजी छन् त, भक्ति गरे मिल्छ दर्शन जाउँ जान त। कैलाशैमा शिवजी छन् त, ओ भक्ति गरे मिल्छ दर्शन जाउँ जान। अरे भक्ति गरे मिल्छ दर्शन जाउँ जान त।
अरे भक्ति गरे मिल्छ दर्शन जामै जान त।
नजिक नपर्ने शिवजी जाइ लाग्लान्, कडा छन्। बाँकी अंशका लागि तपाईँ के सुन्न चाहनुहुन्छ भनेर सोद्धाखेरिमा भगवानको महिमाको वर्णन यहाँलाई मैले सारा प्रस्तुत गर्दै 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 ल्याएँ। अहिले परमात्मा जगतका मालिक भगवान साम्ब सदाशिव अवतारको पुरुष महान शक्ति लिएर तयारी हुनुभएको छ। लौ त राजा परीक्षित, अब तपाईँ बाँकी तपाईँ के सुन्न चाहिबक्सन्छ भनेर सोद्धाखेरिमा एउटा कथा छ महाराजी। प्राचीन बरी नाम गरेको राजा हुनुहुन्छ एउटा। ती प्राचीन बर्ही नाम गरेको एक राजा छन्। त्यो प्राचीन बरी राजाको वर्णन राजा परीक्षितका हजुरमा सुखदेव स्वामीले 10 प्रचेताका पिता श्री प्राचीन बरीका वर्णन यथार्थ प्रमाण गराउँदै हुनुहुन्छ भन्ने सम्बन्धको कथा यस अध्यायबाट।
श्रीमद्भागवत महापुराणको।
जय होस् प्रभु।
ओम नमो भगवते वासुदेवाय। त्वमेकाद्य पुरुष सुशब्दिशक्तिरे तया रज सात्वतम विद्युत्य।
यो श्रीमद् भागवत महापुराण अन्तर्गत अहिलेकन कति कथाको वर्णन गरिन्छ भनेदेखि 25 अध्यायको बीचमा चतुर्थ स्कन्ध। प्राचीन बरी नाम गरेका राजा थिए। प्राचीन बरीको अर्थ प्राच्य माने पूर्वपट्टिको दिशालाई प्राच्य भनिन्छ। बरी माने कुश। आफ्नो राष्ट्रमा आफ्नो जब सम्पूर्ण यज्ञ गर्दा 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 पूर्वपट्टिको दिशालाई नै जब कुशले छेकेर अवरुद्ध गराएर राज्य सञ्चालन गरेको हुनाले उनै राजाको नाम हो प्राचीन वर्षी। प्राचीन बरी नाम गरेका राजा भए है त। यिनी प्राचीन बरी नाम गरेका राजाले अतिशयोक्ति यिनी जब हिंसा गर्थे, काटमार गर्थे, मासु खान्थे के मासु। ल मासु खाने कुरा बसिरह्यो हुन्छ, सुन्छन् र यस्ता कुरा त। त्यस कारणले गर्दा ज्यादै मासु खाने राजा थिए। यी मासु खानेवाला राजा मासुले कहिल्यै तृप्त नहुने, हिंसा गर्ने, काटमार गर्ने, मासु खाने, अर्काको ज्यान लिने, रगत बगाउने, आफ्नो यज्ञ पुरा गर्ने, त्यसपछिबाट बलिको प्रथाबाट आफ्नो कार्य सञ्चालन गर्ने, हिंस्रक यज्ञ, बढी काटमारको यज्ञ गर्दथे राजाले। यसरी नै रहँदै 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 जाँदा त्यस दिन एक दिन नारद ऋषि जानुभएछ उनका दरबारमा। त नारदलाई देखिसकेपछि राजा प्राचीन बरीले बहुत सम्मान साथ स्वागत गरे। गुरु, अद्यो मे सफल जन्म अद्यो मे तारितम कुलम, मेरो जन्म जन्मान्तरको पाप नाश भएर कुलको उद्धार भएको छ। अब यसै कारणबाट हजुरलाई मेरो कोटि प्रणाम छ गुरु, कहाँबाट पाल्नुभयो भन्दा महाराज म तिमीलाई भेट्न आएको एउटा कारण छ, निकै मासु खान्छौ रे हो तिमी भन्दा खान्छु, मासु खानु हुन्न नि भन्नुभएको थियो। रुदी राख्दैन बलिनाम मांस या सूर्य नृप, हामी क्षेत्रीहरूले मासु खानु औचित्य हुन्छ, बलि दिनु औचित्य हुन्छ, विप्र मांस विवर्जित रुदी राख्दैन बलिनाम मांस या सूर्य नृप, अघि होइन म मासु खान्छु भनेर भने। ए राजा त्यसो नगर, हेर जति तपाईँले पुण्य गर्नुभएको छ नि पाउने पछिल्लो जन्मलाई पाउला जस्तो लासै छैन। गरिया पुण्य पछिल्लो जन्मलाई पाउन पायो हुन्थ्यो भगवान भनेर गरिया हो कि होइन? गरिया पाप पाउने कि नपाउने? पुण्य चाहिँ पाउने, पाप किन नपर्ने? बस यस कारणले किन नपर्ने ती सबै प्रकारका कुरा पाउनु पर्दछ सरकार, यो गल्तीको कुरो हो। अब आइन्दा मासु नखानु म आज्ञा गरिबक्सेको थियो, खाने हो म त खाने हो भनेर राजा बटारिया कुरा गरेर चलाऊ। अनि राजाका त्यस्ता प्रकारका वचन सुनिसकेपछि अत्यन्त लज्जित भएर नारद ऋषि भन्नुहुन्छ, म एउटा कथा भन्छु, त्यो कथा सुनिसकेपछि मासु खाने र नखाने आफ्नो विचार, त्यो म मासु खाने नखान नहुने कुरा म एउटा गरिदिन्छु है त। र त्यति गर्दा पनि तिमी खान्छौ भनेदेखि तिमी पिचासै रहेछौ, गिद्धै रहेछौ भन्ने जान्नुला। यति भन्दा पनि खान्छौ भनेदेखि नभए अब एउटा कथा सुरु गरेँ। अब हिंसात्मक दङ्ग काटमार गर्न हुँदैन भन्ने प्रकारको युक्तिको बारेमा म एउटा व्याख्या गर्छु, सुन्नु।
भनेर निर्णय गर्नुभयो। हस् लौ म सुन्छु भनेर राजा बल्ल बल्ल कर लाएर सुन्न थाले। अनि नारद ऋषि भन्नुहुन्छ, एउटा पुरञ्जन नाम गरिएका राजा थिए भारतवर्षको पुण्य नगरीमा। ती पुरञ्जन नाम गरेको राजाको एउटा मित थियो जसको नाम थियो अभिज्ञाता। अभिज्ञाता मितको र राजा पुरञ्जनको साह्रै सम्वादको मेल थियो। ती पुरञ्जन नाम गरिएको राजा एक दिन शिकार खेल्न मितलाई नसोधिकन 5वटा घोडा जोतिएको रथमा चढेर 11 जना सैनिकका साथमा राजा जङ्गल सवारी हुनुभयो। जङ्गलमा जाँदा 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 घोर जङ्गलमा पुगिसकेपछि महाराज प्राचीनबरी नाम गरेको राजाले घोर जङ्गलमा पुगिसकेपछि एउटा नौढोके दरबार देखे। त्यो नौढोके दरबार राजाले देखिसकेका थिए। राजाको मनमा अब अपरम जब महिमा आयो। राजाले यस प्रकारको निर्णय गरे। अब राजा के विचार गरे भनेदेखि मेरो दरबारमा जब अब नौढोके दरबार, त्यो नौढोके दरबार भएको कारणले यसै प्रभावबाट त्यो नौढोके दरबारको बारेमा राजाले गम्भीर सोच विचार गरेर धरे धरे भावना शिवजी बस्ला नि त, कति उठेको ल भाङ खाएर झन् ऊ त मच्चिन पो थालेको छ। शिवजी खाएर लाएपछि त सुत्ला नि त, ऊ त धरे र धुनु गर्ने मान्छे चेप्न पो गइरहेछ उता उता। र त्यसै कारणले अब प्राचीनबरी नाम गरेको राजा थिए। यसरी नै प्राचीनबरी नाम गरेको राजाले जब ज्यादै मासु खाने, ज्यादै हिंस्रक दङ्ग गर्ने, अर्कालाई काट्ने मार्ने प्याउने चाट्ने, यस्तै कारणबाट राजाले गर्दै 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 जाँदा धेरै समय बित्यो। अनि नौढोके दरबार राजाले देखेछन्। नौढोके दरबार भारतवर्षमा 5वटा घोडा जोतिएको रथलाई त्यहीँ छोडेर राजा नौढोके दरबार हेर्न जाँदा 9वटा ढोकाले पूर्ण भएको, बाहिरपट्टिबाट हेर्दाखेरि सुन चाँदी हिरा मोतीले झलझलाकार भएको, अनेक प्रकारका नमरङ्गका चन्दुवाहरू टाँगेको, अङ्गभङ्ग प्रत्यङ्ग फर्रै उडेर जाला जस्तो, 3 करोड 50 लाख ठेडीले जोइन्ट भएको त्यसो दरबारमा। अनि आहा कति राम्रो, क्या सुन्दर दरबार रहेछ मेरो भगवान, मेरो दरबार भन्दामा पनि यो राम्रो रहेछ, यहाँभित्र पस्न पाए हुन्थ्यो भनेर राजा घोडा 5वटा घोडा जोतिएको रथ त्यहीँ बिसाएर राजा स्वाट्ट पस्नुभयो। राजा पटिस पसिसकेपछि ढोका गएर भन्नुभयो, होइन यहाँ प्रवेश गर्न पाइन्छ भने राजाले, हुन्छ पाइन्छ भने त्यहाँका जब चौकीदारले। अनि राजा भित्र पस्नुभएको थियो। त्यो नौढोके दरबारमा 3 करोड 50 लाख ठेडीले जोइन भएको रहेछ। 32वटा कोठा रहेछ महाराज त्यो दरबारभित्र, हिराहार मोती सुन चाँदीले परिपूर्ण भएको। आहा क्या त राम्रो दरबारदेखि भन्दा 32वटै कोठा डुल्दै जाँदा एउटा माझको कोठामा परम सुन्दरी धप धप बलेर बसेको नारी देख्नुभयो राजाले। रानी तिमी को हौ भन्न थालिहाल्यो। अर्थ कुरा किन सोध्थ्यो यसो खलकले। रानी तिमी को हो राजाले भने। अनि केटी भन्छन् म यो घरको रखुवारी हुँ। अनि राजा भन्नुहुन्छ तिम्रो विवाह भएको छ कि छैन? अब किन सोध्थ्यो अर्को कुरा। यसै कारणबाट मेरो बिहा भएको छैन। अनि राजा भन्नुहुन्छ मसँग विवाह गर्छौ त? राजाको वचन सुनेर रानी भन्छन् सरकार म विवाह गर्छु, गर्न त भने कुरा पाए नत्र नगर्ने, भने कुरा पाए विवाह गर्ने। अनि त्यसदेखि पछाडिबाट के भन्छौ र भन्दा तपाईँको घरमा अर्को जेठी रानी होला भन्दा तिमी पाएको खण्डमा जेठी राजी नाम, जहाँसुकै जा जेठी नै सेठी, यसै कारणले तिमीलाई लिएर बस्ने हो राजा भन्छन्। अनि त्यति भएपछि रानी भन्छन् के भनेदेखि सरकार तपाईँ मसँग विवाह गर्ने भएदेखि मासु बाहेक म केही खान्न, मेरो बानी त्यही खराब हो कि राम्रो हो म जान्न सक्दिनँ, मैले मासु बाहेक केही खान्न, तिनी साँझ मलाई मासु नभइकन म तृप्त हुन्न, सरकार के गर्ने भन्दा राजा भन्छन् पुरञ्जन हेर मेरो मैया भाग्यले खटाएको कसरी चिताएको, मलाई पनि मासु नभइकन गाँसै नजाने। उस्तै पो भएछ हामी दुइटै, कति रमाइलो भएको, बडो आनन्द लाग्यो, मलाई पनि मासु नभइकन गाँसै जाँदैन, अब के गर्ने होला भन्दा धन्य महाराज बडा खुसीका दिन आए। अब तपाईँलाई मेरो तपाईँ आजबाट तपाईँ र मेरो सम्बन्ध प्रगाढ भनेर राजाले यो अठोट निर्णय गरे। अनि रानी भन्दछन् सरकार दुईटा कुरा आजै कबल गर्नुहोस्, मलाई छोडेर तपाईँ जान नपाउने, मासु खुवाउन नसकेका खण्डमा मेरो घरमा आउन नपर्ने, त्यही बाटो बाटो लाग्नु पर्ने, मैले फेरि माया नगर्ने, यो कुरा त आजै कबल गर्नु पर्यो नि, पछि गडबड हुनु हुँदैन नि भन्दा ए त्यस्तो त म मासु नभए म खान्छु र नि, मलाई त झन् गाँसै जाँदैन भनौँ।
लौ त मेरो महाराज कसरी जुटाएको भनेर राजा र रानी त्यही प्रकारबाट दिनचर्या बिताउँदै थिए। मासु घरमा सकियो। अनि राजा मासु खोज्नका लागि जङ्गलमा पशु शिकार खेल्न खोज्दै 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 गएको, दिनभरि खोज्यो, अर्काले ल्याइदिए खाने रहेछ, ढङ्ग आफ्नो रहन्छ, ल्याउन सकेन, मरिजान्छ। अब मार्छ त्यसलाई, अब त्यो राम्रीले खाला नि, जेठी पनि छोडेको, त्यसलाई पाप त लाग्ला नि है कसो। र त्यसै कारणले यदि भइसकेपछि बारम्बार कन बडा चिन्ता लियो, साँझ पर्यो, अब घर जाने कसरी, हे मेरो भगवान। अब रानी चाहिँ बारम्बार कुर्कु चौचाली हेरेकी छन् बारम्बार, मेरो राजाले ल्याउने होला मासु भनेर हेर्दै थिइन्, राजा आउँदैन, साँझ पर्यो, बत्ती बल्दैन, आगो घरमा फुकिँदैन, अब कहाँ जाउँ। यही प्रकारले चिन्ता लिँदा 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 राजा असाध्यै नरमाइलो मान्नुभयो र अब घरसम्म जाउँ, बास दिए बस्छु, नभए मर्छु भनिकन राजा जाँदै थिए। घरमा ढोका लागेको, रानी बोल्दिनन्, कहाँ गइन्, ढोका उघारे राजाले, ए मेरो रानी भनेर राजा खोज्न लागे। ढोका ढोकै घर घरे त्यो सम्पूर्ण कोठा कोठा 32 कोठा चार्दा रानी छैनन्। ए मेरो रानी, तिमी यहीँ खान्थ्यौ, यहीँ बस्थ्यौ, आज यहीँ सुत्थ्यौ, मसँग यहीँ रमाण गर्थ्यौ, आज तिमी कहाँ गयौ भनेर राजाले धुरु धुरु रोएर पलङमा पल्टेर पलङ मुनतिर हेर्दा त पलङ मुनि रानी लुकिराखिरहेछन्। अरे रानी तिमी यता आऊ भनेर राजाले बोलाउँदाखेरि त रानी त कुइनो फड्काएर बोल्न पर्दैन, म त फोरिदिउँला चिउँडो सिउँडो यहाँ मासु खान नपाएर, त्यस्तो कालको खलको छैन कहाँ चिउँडो फोरिदिउँला मान्छे, बरु चिउँडो फोरेन फोर मलाई नछोड भन्न थाल्यो, त्यस्तो थियो नि। अनि के, हे मेरो रानी, जे भए तापनि म माथि क्षमा राख, जो भो मेरो गल्ती भो, अब आइन्दा म गल्ती गर्दिनँ मेरो प्यारी, म माथि क्षमा राख, मैले गरेको सारा अपराधको क्षमा राख, मैले दिनभरि टुलेको खाएको खेलेको बसेको केही छैन, तर मैले सारा सम्पूर्ण शिकार खेल्दै खेल्दै गएको, एउटा फिस्टै नपाएको, मर्न हुँदैन, के गर्ने, ढङ्ग रहन्छ, पहिले उडेर जाँदो रहेछ, चरो पनि अर्थ पनि उडेर जाँदो रहेछ, ढङ्ग रहन्छ त्यसै। ल अब आजलाई जे भए पनि महाराज बसिहाल्यौ, जे भए पनि एकपटकलाई माफी दिएँ, तिम्रो मेरो सम्बन्ध गाढ भएको हुनाले, तर भोलिबाट पनि त्यसरी नै रीति आउने मासु नलिकन आउने हो भने त्यताडी लरक्कै तिम्रै जेठीबाट जाने, कहाँ हो, यता हो यता हो, उतै जाने, बेमान कहाँ गयो भनेपछि हुन्छ रानी ज्यान बचाइदियो भनेर राजा प्रार्थना गर्न लागे। अनि रानीले राजाको मूल्याङ्कन गरे, यो राजा कतिको जब चतुर व्यक्ति हो, यसले आत्मै साथसँग मलाई माया गरे हो कि लोकाचार परा हो भनेर रानीले धुरु धुरु रुन थालिन् रानी। राजा पनि धुरु धुरु रुन थाल्यो। त्यसै सोग्न सुर्त भोग्न भगारी त्यस्तो पनि हुँदो रहेछ कति कति। रानी खित्का छोडेर हाँसिन् जोरदारसँग अट्टट्ट हाँस। राजा पनि खित्कै छोडेर हाँस्यो, घत न विगत त्यसै हाँस्दै खुसी हुन्छन् उहाँहरू। रानी जोरदार दौडिन्, राजा पनि दौड्यो, कहाँ जान लाग्यो पत्तो छैन। रानी गजधम्म बसिन्, राजा पनि बस्यो। रानी राम्रो स्वरले गीत गाउन थालिन्, राजा पनि थाल्यो स्याल भागा झिक्न, थिएन गति, अरे बिजोगै पार्यो। यसरी रहँदै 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 जाँदा धेरै वर्ष बित्यो। राजाले मासु ल्याउने, रानी खाने, रानी पकाउने, यस प्रकारबाट दिनचर्या आज भोलि गर्दै जाँदाखेरिमा करिब पनि यस्ता प्रकारले 50 वर्ष समस्याको समाधान युक्त बित्यो। गाए खेले नाचे सकल सकल भावनाको विकास भयो, बडो आनन्दको दिनहरू प्रत्यावती भयो। भगवत भक्तिमा चित्तवृत्ति, परमात्माको नारायणको भजन मनन कीर्तन इत्यादि केही छैन महाराज, खानु सिवाय केही छैन, नाच्नु गाउनु खेल्नु यसै प्रभावबाट दिन बित्यो। रानीका पासमा बस्दा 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 50 वर्ष पूर्ण भएर जब माथि लगाइसकेपछि एक दिन राजा आँगनमा झर्नुभयो पटङ्गीमा। पटङ्गीमा झरेर यसो हेर्दा त 9 ढोकाको दरबार त भर्लङ भुर्लङ गइसकेको रहेछ। कता कता धमिलो पाना देखिएको हो। अनि नवरङ्गका चन्दुवाहरू स्याट स्याट च्यातिसकेका। अनि त्यसपछिबाट हिराहार मोतीहरू सारा सम्पूर्णमा अमिल स्यापना देखिसकेको। अनि दरबारपट्टि यसो हेर्दाखेरिमा त 360 काला र 360 सेता मोसाले दरबारको ज्वरो पट्टापट खोतलिरहेको। अरे बाबा के हो? अनि राजा दङ्ग परे 360 काला र सेता मोसाले दरबारको ज्वरो खोतलिएको देखेर। अनि राजा घर नजिक पुग्नुभयो। अनि राजा नजिक पुगिबक्सेपछि केही लागेन र आखिरमा राजाले विचार गरे कहीँबाट सम्भव भएन र राजा चिन्तित हुनुभयो। ए मेरो रानी, ए मेरो रानी राजा बोल्दै हुनुहुन्थ्यो। रानी बोल्न छोडिन्। 360 काला र सेता मुसा आएको बेलामा कालकन्या राजाको अगाडि आएर गिज्याउन थाल्यो। हटाउने कोसिस गर्दा मेरो केही लागेन। 720 टन्डबेको राजाले जब सशस्त्र सैनिकका साथमा आक्रमण गर्यो, राजाका सैनिकले हटाउन खोजे, राजाको सैनिकले केही लागेन। ओहो, के आश्चर्य हो। अनि राजा फेरि पाँचवटा सर्पले धड्कान दिइसकेको रहेछ, दमादम एकदम धड्कन दिइरहेको रहेछ तब दरबारलाई। अनि राजा चिन्तित हुनुभयो, रानीलाई फेरि बोलाउनु भयो, रानी यता फर्क भन्दाखेरिमा राजा फर्कन छोड्नुभयो। किन फर्कने भन्न लागे राजा, मेरो रानी। राजाले बोलाउँदा रानी बोल्दिनन्। अनि राजा फेरि बोलाउनुहुन्छ, सुन्दरी कति बोलाएको देख्नै नसक्ने भएपछि नि भन्छ, हिजो त रानी त देख्नै नसक्ने भयो, मासु ल्याउनु सक्न छोडिगयो, खान दिनु, अरे खाना दिउनु मात्रै हो, खाना दिउन्जेल मात्रै हो। हाम्रो उहाँ, हाम्रो हजुर, हाम्रो सानोको बुवा, हाम्रो उहाँ नभए त आफूलाई कस्तो विधि ल लैदिए रित्ते गएको कुनै त्यसलाई कहाँ लग्यो मलाई नसोध है, त्यसलाई जहाँसुकै लैजाउँ ल। त्यहाँ कस्ता छन् यहाँ आएको छैन त्यस्ता कुन जेसुकै हुन्। र त्यसै कारणले हे मेरो प्रभु साह्रै बाधा पर्यो राजालाई, अब कष्ट पर्यो ईश्वर भगवान, म कहाँ जाने हो। धुरु धुरु राजा रुनुहुन्छ, बडो सङ्कटमा पर्यो राजालाई, अब उपाय छैन कहीँबाट राजा उम्कन सक्ने स्थिति नभएको हुनाले 360 काला र 360 सेता मुसाले राजाको दरबार घेर्यो। 720 चण्बेको राजाले आक्रमण गर्यो। राजा बडो आतुरमा पर्नुभयो र लौ न मेरो भगवान जीवन जाने भयो भन्दै राजा भन्नुहुन्छ, आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि हरि भजन कहिले नभुल। आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि हरि भजन कहिले नभुल। को सम्बन्ध बडा प्रगाढ थियो, बुढो भयो। रानीलाई राजाले टेर्न छोडिन्। राजा मासु ल्याएर खुवाउन नसक्ने भए। राजा बारम्बार चिन्तातुर व्याकुल भए। रानी जब भनेको मन नछोडिन्, धुरु धुरु रुन लाग्नुभयो राजा, ए मेरो रानी यता फर्कन, अह फर्किन्न फर्किन्न भन्न थाले। ए मेरो भगवान, ए मेरो रानी, मेरो माया लाग्दैन भन्न लागे राजाले। लाग्दैन म त, मासु खान नपाएपछि माया न सायद ल भयो। ए मेरो रानी, तिमीसँग बसेको खेलेको खाएको यो सारा बिर्स्यौ भन्दा मैले आऊ भने पनि होइन, बस भने पनि छैन, जुन बाटो आएको त्यही बाटो जाने, मासु खुवाउन नसकेपछि मेरो घरमा नबस्ने। ल मरिजा न, त्यसलाई जेठीको पाप लाग्यो या उहाँकीलाई बदमासलाई कहाँको। र त्यसै कारणले ल मेरो प्रभु अब जीवन गयो, अब के गर्ने होला, मलाई सङ्कटमा पर्यो, मेरो भुमरीको रक्षा गरी बक्सुनु पर्यो, मलाई भुमरीमा पार्नु भएन, मेरो रक्षा गर मेरो रानी, बारम्बार तिमीलाई मेरो बारम्बार कन यो बिन्ती छ, विनय छ, विनोद छ, म माथि श्रद्धा राख। अह कुरै छैन मासु खान नपाएपछि। रानी रिसाइन्। यस्तो रानीका वचन सुनेर राजा कन लज्जित हुनुभयो। राजा झ्यालमा बस्नुभएको छ, रानी अर्को झ्यालमा बसेकै छन्। रानीलाई राजाले बोलाउँछन्, रानी बोल्न छोडिन्। राम्रा गीत गाएर पो भन्न थालेछ रानी त अहिले त्यस्तो बेला पनि। यता 360 काला र सेता मुसाले दरबारको ज्वरो खोतलिएको छ, धुरी भत्किसकेको छ, अङ्गभङ्ग प्रत्यङ्ग सारा टुटिसकेको छ, नवरङ्गको चन्दुवा च्यातिएको छ, पाँचवटा सर्पले धड्कान दिएर जब दरबार बेरेको छ, 720 चढ्न भएको राजाले घेरेको छ, कालकन्याले गिज्याएको छ, 360 काला र सेता मुसाले दरबारको ज्वरो खोतलिया छ। त्यस्ता बेला नि गीत गाएर बस्छ त्यो। कस्तो चाहिँ हो गीत पनि। आनन्दसँग बसिरहेको बेलामा लौ न मेरो भगवान, ए मेरो हरि, अब म कहाँ जाउँ भनेर धुरु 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 केटी रानी रुन लागेकी थिइन्। अनि राजा रुन लागेका थिए केटी कन, यस कारणबाट रानी कति पनि विचलित हुन सकेनन्। राजा बोलाउनुहुन्छ, मेरो महारानी अब म हाम फाल्नु क्यारे भनेर राजा हाम फाल्न भनेर जोरदारसँग लागेको बेलामा सातवटा समुद्रले परक्क बेरेको, सातवटा समुद्रले परक्क बेरिसकेको रहेछ दरबारलाई। यही सातवटा समुद्रले बेरेको भए तापनि हाम फाल्छु भनेर लाग्दाखेरिमा त्यो सातवटा समुद्रले बेरेर गएको बेलामा त्यो माझको बिचमा राजाको अगाडि माछा कछुवा र भ्यागुता र गोही ठाडो मुन्टो लाएर बसेको। हे मेरो भगवान, ती बसिरहँ।
माछा कछुवा र यो शरीर ढल्ने, हाम फालौँ माछा कछुवा र भ्यागुताले आफूलाई जब डस्ने, अब म कहाँ जाउँ? राजा बडो आत्तिनुभयो, महारानी अब यता हेर न मेरो प्यारे, अघिको कुरा सम्झन भन्न थाले राजाले। बिर्सेँ मैले त, सम्झन सम्झन भन्छ त्यो त। अरे ओइ कस्तो बदमास है। राजा बारम्बार कन सम्झाउनुहुन्छ, भो भन कति बोलेको कति नजिक नजिक आएको देख्न नसक्दा नि भो भन्न थालेछ राजा त। ल भो राजा भन्नुहुन्छ मेरो रानी त्यसो नभन भन्दै हुनुहुन्थ्यो। सातवटा समुद्रले दरबार बेरेको, माछा कछुवा र भ्यागुता र गोही कहिले राजा खस्ला र खम्ला भएर हेरिरहेको। त्यही बेलामा गर्लममा दरबार ढल्यो। महाराज रानी कहाँ गइने? रानी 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 भनेर राजा मरे। अघिल्लो जन्ममा रानीलाई सम्झेर मरेको हुनाले पछिल्लो जन्म राजा त्रिजाति भएर जन्मनुभयो। मलयध्वज नाम गरेको राजासँग विवाह भयो, विदर्भ राजाका छोरी भएर जन्मनुभयो। अघिल्लो जन्मको मितले फेला पारेर ओहो मेरो मिजो बाटो यो हो भनेर पक्राउ गरेर सही मार्ग लगाइदिएर मुक्ति बनाइदिनु भयो। सुन्नुभयो त महाराज परीक्षित भनेर सुन्दाखेरिमा सुन्न त सुने कि महाराज प्रभुदेव, तर यो कथा चाहिँ बुझिनँ, के के भन्नुभयो के के भन्नुभयो मलाई थाहै भएन भने राजाले। सुन यो कथाको वर्णन, अब म खोलिदिन्छु, सबले यो कुरा बुझ्नुहोस् है त, दिमागमा, यो दिमागमा राख्ने। पुरञ्जन नाम गरेको राजा भनेको जीवात्मा हो, कुनै राजा होइन। उसको अभिज्ञाता मित भनेको परमात्मा हो। परमात्माको र जीवात्माको बहुत सम्बन्ध थियो, मित भनेको सम्बन्ध थियो। पाँचवटा घोडा जोतिएको रथमा चढेर राजा शिकारमा गए भनेको पञ्च प्रकृतिका वशमा परेर राजा जङ्गलमा गए। 11वटा साथीहरू थिए भनेर भनेको महाराज 11वटा इन्द्रियहरू थिए है त। अनि राजा दरबारमा घोडा चढेर शिकारमा गए भनेको अज्ञान खोज्न भनेर गएको। नौ ढोके दरबार राजाले देखे भनेको चाहिँ हाम्रो शरीर हो। नौ ढोका, दुईटा आँखा, दुई ढोका, चार, दुई कान, चार ढोका, नाका प्वालले 6 ढोका, मुखले 7 ढोका, मलद्वारले 9 ढोका। 9 ढोका शरीरहरू हो है त, बाहिर होइन। 3 करोड 50 लाख ठेडी मैले भने, त्यो ठेडी भनेको कपालहरू हो, रौँहरू हो शरीरमा। 3 करोड 50 लाख शरीरमा रौँहरू हुन्छ। अनि त्यसदेखि पछाडि भित्र 32 कोठा रहेछ भनेको, यहाँ 32वटा कोठा हुन्छ, पाटपूर्जा 32वटा हुन्छ। अनि त्यहाँभित्र रानी भनेको माया हो महाराज, कुनै केटी होइन। माया फेला पार्यो, जीवले मायासँग सम्बन्ध राख्यो, मायाले जे भन्यो जब जीव त्यही डोरेटमा हिँड्न लाग्यो। अनि यसरी रहँदा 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 अनि शिकार खेल्न भनेर अज्ञान खोज्न गएको, माया रिसाएको, मोहभङ्ग भएको, अनि 5वटा सर्पले धड्कान दिएको भनेको प्राणापान व्यानोदान र समान 5वटा वायुले धड्कान दिएको। अब मेरो सरकार त्यो नौ ढोके दरबार त अब नवरङ्गका चन्दुवा टाँगेको भनेको, यी टोपी लाउनु परेको, माला लाउनु परेको, दुई तिनवटा कतिवटा छ कुन। र त्यसपछिबाट फेरि यो भयो, यता स्वेटर भयो, के के भयो, जब सम्पूर्ण शरीरमा गहना र गुरिया लाउनु परेको, यी नवरङ्गका चन्दुवा भए। सुन चाँदी हिरा मोतीले झलझलाकार भनेको गहना र गुरियाले पूर्ण भएको हो। र अनि त्यसदेखि पछाडि अङ्गभङ्ग प्रत्यङ्ग ज्यादै सुन्दरताले पूर्ण भएको महाराज शरीर रूपी देह। अनि नौढोके दरबार रूपी शरीरमा जब यस कारणबाट जीवात्माको र मायाको जब ठुलो संवाद प्राप्त भएको, अनि आज जब 360 काल 360 सेता मुसाहरूले दरबारको ज्वरो खोताले भनेको वर्ष दिनका 360 काला भनेको रात 360 सेता भनेको दिन दिनले र रातले आफ्नो ज्वरो खोतलेको आयु काटेको। 720 चण्डबेको राजाले आक्रमण गर्यो भने 720 भनेको चाहिँ संवत्सर संवत्सरले हामीलाई आक्रमण गरेको, वर्ष चटचट काटेको। कालकन्याले गिज्यायो भनेको चाहिँ बुढ्याइले गिज्याएको, बुढ्याइ लाएपछि के लाग्छ र जतिसुकै सिँगारे पनि के गर्ने, जतिसुकै छाँड झिके पो के गर्ने बुढ्याइ लाएपछि। अनेक गर्छन् गर्न त, हरेक गर्छन्, अनेक गर्छन्, तैपनि हुन्छै भएर के गर्ने, मुख नधुन्जेल ठिक, मुख धोयो जस्ता तस्तै फेरि अब के लाग्छ। यसै प्रकारले गर्दाखेरिमा अब कालकन्याले गिज्याएको, अनि 720 चण्डबेको राजाले आक्रमण गरेको भनेको एक संवत्सरले दिन रातले सरासर काट्दै लगेको महाराज। अनि 7वटा समुद्रले परक बेरेको मैले भने, त्यो 7वटा समुद्र भनेको जाए जता हाँडो भाँडो तामा कसलले आफूलाई जान उम्कन नदिएको, त्यसलाई पनि काटेर जान्छु भनेर लागेको।
माछा कछुवा र भ्यागुता र गोही ठाडो मुन्टो लाएर बुढो र बुढी झरेपछि खान्छु भनेर बसेको भने चाहिँ माछा कछुवा भ्यागुता र गोही भनेको छोरा बुहारी नाति नातिनी परिवार कहिले बुढो र बुढी जालान् र त्यसको सम्पत्ति लुटौँला भनेर टल्लको टल्ल हेरिरहेको। यसरी बुझ्नु। शरीर रूपी दिए कर्णमा ढल्यो, माछा र कछुवा रूपी सारा सम्पूर्ण परिवार छोरा नातिले खाए, आफ्नो जीवन यतातिर गयो। अब जाने कहाँ हो मेरो सरकार, जीवन गयो खतम भयो, नरकको बास भयो। राजा प्राचीनबरी यही कुरा तपाईलाई मैले बताएको, मासु खान हुन्न भन्ने कथा यसैमा ल्याएको सरकार। यस्तो जीवन भएको कारणले जगत बुझाउनका लागि जीवनको व्याख्या मैले गरेको। अब आइन्दा तपाईले मासु खान नहोला, खाएमा तपाई नरकको बास होला। जति तपाईले गरेको पुण्य गर्नुभयो त्यो पुण्यको प्रभाव जसरी पाउनुपर्ने हो, पापको पनि त्यही प्रकारले भोग गर्नुपर्ने हुन्छ। जति शिकार खेलेर शिकारी भनेर हिँड्नुभयो तपाई, भोलि तपाईलाई शिकार बनाएर उनीहरू सम्पूर्ण तपाईले मारेका जति जनावरहरू शिकार खेल्दैछन् तपाईमाथि, कतिलाई पैँचो बुझाउनुहुन्छ। यदि मैले भनेको वचन मान्ने हो भने आजैका मितिबाट मासु छोड्नु पर्यो। लौ त भन्दाखेरिमा हुन्छ मेरो परमात्मा, आजैका मितिबाट म मासु छोडिदिन्छु भनिकन राजा जब त्यत्रो श्री सम्पत्ति सारा त्यागेर गङ्गा सागर सवारी हुनुभयो, लौ त मासु छोड्ने भए कतिजनाले छोड्ने हो? हात उठाउँ त लौ त। छ ल, गोडा चारै बुढीले उठाए यता, गोडा पाँच सातैले उठाए यता, यता चाहिँ दाँत नभएका जस्तै उठाएका छन् धेरै जसका। ल भयो, अब दाँत छैन हो कि बुहारीले खान नदिएर हो, तिनीले उठाएका छन्। ल बसौँ बसौँ। र के गर्ने अब, छाँटकाँट गर्ने कसैले नै उठाएको छैन। यतापट्टि एउटा दानै उठेन। लौ त छ कतै? ल त्यो होइन, साँच्चीकै छोडे हो, फेरि खानुहुन्न नि, दसैँमा घेरौँला परिन्छ नि पर्न त। कसो? त्यसै कारणबाट भरिसके नखानु नै राम्रो होला, नखानु राम्रो हो मासु भरिसके कुरा। खानेका लागि जब यस्तो विधि दपोट त होइन, तर मेरो विचारमा नखानु बेस होला। हात उठ्यो त यता, के को उठ्थ्यो? कति वर्ष भयो छोडे? लौ नि त लौ। त्यस कारणले गर्दाखेरिमा अब यो मासु जब नखाँदा बेस होला। हामी एउटा मानिसको रगत अर्को मानिसलाई लिनु दिनु पर्यो भने दसौँजनाको चेकअप गरेपछि मात्र एउटाको मिल्छ, नत्र मिल्दैन। हामी जब मासु खाँदाखेरिमा रगत त जब चेकअप गरेर त खाँदैन, जसको पनि पाके सुँगुर नै खाछन्, बुङ्गुर नै खाछन्, कुखुरो नै खाछन्, बाख्रो नै खाछन्, खसी नै खाछन्, के के खाछन्। अब ती सारा सम्पूर्ण गर्न मर्ने बेला भएका पनि ती पनि लुचेकै छन्। अब तिनको रोग आफूले जब भिरै भिरेन, अब त्यो तराईतिर जोतिएका राँगा र ती जब टाट भएका भैँसी ल्याउँछन् क्या ट्रकमा राखेर थानकोटबाट यता, किन ल्याएको यो भनेर कोही त ती बाटैमा मर्ने, किन ल्याएको भन्दाखेरिमा त्यही रहेछ यहाँ ल्याएर मामा बनाउने है, मामा है के आएको नि, भान्जा र भान्जीले खाने मामा होला नि के, मामा बोकेर आएका उताबाट, त्यस्तो मामा खाएर भान्जा भान्जी सप्रने खा लाउ, त्यसो नखानु, भरिसके नखानु है त। त्यसै कारणबाट तर दिलले छोड्नु, दिलले विचारले छोड्नु, घिनाएर छोड्नु, बासायो भने नछोड्नु। किन छोड्ने खै होइन र? एक ठाउँमा मासु छोडेछ र एउटा बुढाले परिवारले सबलाई राखेर ल मासु छोडौँ, सबैले छोड्ने भनेका छन्, हाम्रो पनि छोडौँ है, कति खाइरहने हो भन्यो, छोडौँ। अनि त्यसपछिबाट बुढालाई आफैलाई खान मन लागेको छ 1-1.5 वर्षपछि, ल खाने भए खा है, बल्ल खायो अरे ओल्ला खायो अरे भन्न थाल्यो आफै। बुढी कुन न्यु पाएर ल्याउला भएर बसेको थिएँ, ल्यायो उत्तिखेर गएर पकाउन थालेको थिएँ, बुढीलाई बासा भित्र र बाहिर गर्न थाल्यो बुढो। अनि त्यसपछि बुढीलाई सुटुक्क गयो भान्सा र बुढीमा, मलाई मासु छोडे हो, मैले चौटा छोडे हो, झोल छोडे छैन, दुई डाडु हालिदिएँ है मलाई नि भन्यो बुढाले। होइन हो र हुन्छ भन्यो, किन्नु नि नगरिकन हालिदिएँ। अनि त्यसपछिबाट जब आखिरमा दुई डाडु झोल हालिदिएको त एउटा सानो फिर्को परेछ। ए बुढा फिर्को पऱ्यो नि त के गर्ने त, चौटो पऱ्यो नि त भन्दाखेरि झुकेर परे केही हुँदैन नगर भने खायो बुढाले। अनि आखिरमा खाइसकेपछि त खाइहाल्यो, जो जो भयो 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 छोडिदिए हालिदियो भनेर सबै कुरमुरिएर जानलाई बाँकी नराखी त्यही बुढोले खाइदिएछ। यसरी नै त्यस्तो किसिमले समस्या यो भएको रियल घटनाको वर्णन बताइरहेको छु। यस कारणले यहाँहरूलाई त्यस्तो हुन्छ भने नछोड्नुहोस्, त्यसको अर्थ नछोडे हुन्छ।
होइन, अब छोड्नलाई मन लाग्छ भनेदेखि गल्लीतिर गएर हेर्नुहोस्, कुखुरा र सुँगुर हामी खान्छौँ, के के खान्छ त्यसले त्यहाँ गएर हेर्नुहोस् त राम्रोसँग। अब त्यो जब सबै टिपेर हामीले खाएपछि के चाहिँ खाइयो होला हामीले? यसैले यसबाट बडा होसियारी हुनु पर्ला महाराज, शरीरमा बाधा पर्ने काम गर्दै नगर्नु। यसै कारणले राजा प्राचीनभरि संसारलाई त्यागेर हरिभजनको लागि जङ्गलमा जानुभयो र परमात्माको प्रार्थना गरी मुक्ति हुनुभयो। हरि बोल हरि बोल झुटो माया जाने, हरि बोल हरि बोल झुटो माया जाने, दुई दिनको जिन्दगानी कर्कलाको पाने, हरि बोल हरि बोल। सुन्न चाहनुहुन्छ भन्दा प्राचीनबर्हि नाम गरेको राजा, उनका 10 भाइ छोरा, अब प्रचेताहरूको सम्पूर्ण जानकारीको वर्णन उनी प्राचीनबर्हि राजा गङ्गासागर कपिलदेवको आश्रममा पाल्नु भइसकेपछि उनका वंशजमा प्राप्त भएका 10 भाइ छोराको वर्णन महाराज परीक्षितलाई सुखदेवले निर्णय गराउँदै हुनुहुन्छ भन्ने सम्मको कथा यस अध्यायबाट।
श्रीमद् भागवत महापुराणको। ओम नमो भगवते वासुदेवाय। श्री शुको
क्षमादरणीय श्रोता महानुभावहरू, श्रीमद् भागवत सप्ताहरूपी ज्ञान महायज्ञ 2060 को काठमाडौँ कोटेश्वर वडा नम्बर 35 महानगरपालिकामा सामुदायिक एक किसिमको भवन निर्माण गर्नका लागि सञ्चालित महायज्ञको लागि सहयोग गर्दै हुनुहुन्छ। महायज्ञको लागि तनाव मनन भजन गरेर 10 प्रचेताले वार्षिकी नाम गरेकी कन्याको साथमा दक्ष नाम गरेका छोरा जन्माएर भगवत भक्तिमा चित्तवृत्ति गरी परमात्माको प्रार्थना गरी विदावादी हुनुभयो। यिनी 10 भाइका छोरा प्रचेताहरूका छोरा दक्ष नाम गरेका राजा जन्माउनुभयो। उनीहरूले भगवान शिवजीको अत्यन्त आपत परेका बेलामा बिन्ती गर्दछे, हरे शिवशङ्कर भोला, शिवशङ्कर भोला, दर्शन दिन के होला बित्दै लाग्यो बेला। हरे शिवशङ्कर भोला, शिवशङ्कर भोला, दर्शन दिन के होला बित्दै लाग्यो बेला।
शिव शङ्कर भोला, शिव शङ्कर भोला, दर्शन दिन के होला बित्नै लायो बेला।
हे शिवशङ्कर भोला, ओ शिवशङ्कर भोला, दर्शन दिन के होला बित्दै लाग्यो बेला।
शिव शङ्कर भोला, शिव शङ्कर भोला, दर्शन दिन के होला बित्नै लायो बेला।
हे शिवशङ्कर भोला, ओ शिवशङ्कर भोला, दर्शन दिन के होला बित्दै लाग्यो बेला। शिवशङ्कर भोला, ओ शिवशङ्कर भोला, दर्शन दिन के होला बित्दै लाग्यो बेला।
शिव शङ्कर भोला, शिव शङ्कर भोला, दर्शन दिन के होला बित्नै लायो बेला।
हे शिवशङ्कर भोला, ओ शिवशङ्कर भोला, दर्शन दिन के होला बित्दै लाग्यो बेला।
शिव शङ्कर भोला, शिव शङ्कर भोला, दर्शन दिन के होला बित्नै लायो बेला। शिव शङ्कर भोला, शिव शङ्कर भोला, दर्शन दिन के होला बित्नै लायो बेला।
हे शिवशङ्कर भोला, ओ शिवशङ्कर भोला, दर्शन दिन के होला बित्दै लाग्यो बेला।
शिव शङ्कर भोला, शिव शङ्कर भोला, दर्शन दिन के होला बित्नै लायो। हरे दर्शन दिन के होला बित्नै लायो।
प्रभु दर्शन दिन के होला बित्दै लाग्यो बेला। महाराज परीक्षितलाई सुखदेवले बताउनु भयो, शिवजीको रुद्र गीत नाम गरेको स्तोत्र पाठ भगवान साम्ब सदा शिवजीका अनुयायी 10 प्रचेताहरूको परमगति प्रदान। लौ त महाराज, मैले यहाँहरू समक्षमा कथा बताएँ। विदुर महाराज, तपाईँ के सुन्न चाहनुहुन्छ भनेर विदुरलाई मैत्री ऋषिले हरिद्वारको कनखलको परम पवित्र पावन क्षेत्रमा यो कथाले सम्बोधन गर्नुभएको छ। राजन, म अत्यन्त खुसी छु हजुरबाट पाएको कथारूपी अमृतको प्रभावबाट आत्मज्ञान सम्बन्धीको विचारको विवेक, जीवन र जगतको अध्ययनको प्रकरण यहाँहरूले मलाई जब जीवनलाई जगतमा लगेर परिणत गराइदिई बक्सेको छ, बडा आनन्द लाग्यो र अब म यहाँबाट बिदा हुन्छु भनेर विदुर राजा त्यहाँबाट सरासरकन गङ्गा सागर मैत्री ऋषि जानुभयो। हरिद्वारमा विदुर आउनुभयो। विदुर मैत्री संवाद सम्पन्न भयो। अनि त्यसदेखि पछाडिबाट अर्को प्रकारको प्रकरण विदुर नाम गरिएको राजा यसरी पाल्नु भइसकेपछि मैत्रेय नाम गरेको ऋषिको आश्रममा र विदुर र मैत्रेयको संवाद यो मैले हजुरलाई बताएँ। भगवत भक्तिको चित्त परमात्माको प्रार्थना और चिन्तन मनन कीर्तनको वर्णन समाप्ति भएको छ सरकार। अब बाँकी अंशका लागि तपाईँ के सुन्न चाहिबक्सन्छ भनिकन राजाका हजुरमा शुकदेव स्वामीले गम्भीर वाणीमा प्रस्तुत गरिबक्सियो। लौ त सरकार, अब तपाईँ के सुन्न चाहनुहुन्छ भनेर श्रीमद् भागवतको महत्त्वपूर्ण विवेकहरू र विचारहरू, ज्ञानवर्धक महिमाहरू सारा सम्पूर्ण यथार्थ जानकारी गराउँदै हुनुहुन्छ। हस्त सरकार, अब बाँकी तपाईँलाई के सुन्ने इच्छा छ कि त भनेर सोद्धाखेरिमा यिनको जम्मा 13 पुस्ताको वर्णन गरे। पहिलो पुस्ता थियो स्वयं मनु, त्यसपछि उत्तनपाद राजा, उनका छोरा ध्रुव, ध्रुवका छोरा उत्कल, उत्कलका छोरा वत्सर, वत्सरका छोरा अङ्ग, अङ्गका छोरा बेन, बेनका छोरा प्रेतु, प्रेतुका छोरा जब विजितासु, विजितासुका छोरा हविर्धान, हविर्धानका छोरा प्राचीनबरी, प्राचीनबरीका छोरा दश प्रचेता, दश प्रचेताका छोरा दक्ष। है त बोकाको शिरबेको देहलाई त्याग गरेर राजा दक्ष भएर जन्मनुभयो। ब्राह्मणबाट राजा दक्ष हुनुभयो, फेरि प्रजापति नै भए। हस्, यो तिग्रा पर्यन्त कथा विराट विभूति सुदृढ गर्नका लागि बनिएको भागवतको वर्णन यहाँलाई मैले प्रस्तुत गरेँ। अब यहाँलाई जाङ पर्यन्त पञ्चम स्कन्धको कथा उकाल्दैछु। अब पञ्चम स्कन्धमा के सुन्न चाहनुहुन्छ भनेर राजा परीक्षित महाराजलाई शुकदेव बडो गम्भीर वाणीमा यथार्थ जानकारी गराउँदै हुनुहुन्छ भन्ने सम्बन्धको कथा यस अध्यायबाट।
श्रीमद् भागवत महापुराणको। ओम नमो भगवते।
रे हे नाथ नारायण वासुदेव वासुदेवं भज
वासुदेवं भज वासुदेव
भज ॐ वासुदेवं भज भज वासुदेवं भज वासुदेवं
वासुदेवं भज वासुदेव। परमात्मा कृष्ण गोविन्द नमो।
नमः। ओम श्री गणेशाय नमः। राजोवाच ओम नमो भगवते वासुदेवाय। प्रियव्रतो भागवत आत्मरामं कथं मुने गृह्य रमतेर्मूल कर्मबन्ध पराभव। यो श्रीमद् भागवत पञ्चम स्कन्धको पहिलो अध्याय राजा परीक्षितलाई शुकदेव स्वामीले बताउनुभयो। हस्त सरकार, यसै प्रसङ्गको बीचमा अब त्यहाँदेखि उपरान्तमा यहाँलाई मैले जुन कथाले प्रमाण गर्दै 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 ल्याएँ। अब प्रणाम गरेका राजा स्वयं मनुका कान्छा छोरा, उहाँले वैराग्य सुदृढ गर्नका लागि जङ्गल जान आँट्नु भएको थियो। पहिला कुनै कुरा पनि खाएको कुराको स्वाद हुन्छ, नखाएको के थाहा हैन। यो कुरा अनुभव गरिसकेपछि छोड्न सजिलो हुन्छ। अब अनुभव गर भनेर जब ब्रह्माजीले भनिदिनु भयो र फर्केर आउनुभयो र हेर्नुहोस्, कुनै पनि व्यक्तिले आफू लाइटमा आउनु छ भने नौलो काम गर्न सुरु गर्नुपर्छ। पुरानो काम गरेर कसैले पनि पत्याउँदैन। त्यो त जसले नै गरिरहेकै थियो, अहिकाले नै गरेकै थिए। नौलो काम गर्ने गर्नुपर्छ। अनि चर्चा र परिचर्चा हुन थाल्छ। ए क्या हो, क्या हो त्यो, को त्यो भन्न थाल्छन् बल्ल। उही बाटो लोहोरो लोहोरो हिँड्यो भने त कसले घुमाउरो बाटो अर्को बाटो जानुपर्छ। र त्यसै कारणले गर्दाखेरिमा त्यो जब छुट्टै हुन्छ, अर्को बाटो गएपछि हुँदो रहेछ नि। अस्ति कहाँबाट एउटा केटी आएर प्लेनमा बसिरह्यो नि त नि, कताबाट कति चर्चामा आइथ्यो, हो कि जस्तोसुकै होस्। यसै कारणले गर्दाखेरिमा अलिकति जब बेगल बाटो, बेगल मार्ग, बेगल लाइन, तर नीतिलाई नछोडिकन अलिकति जब प्रक्रिया बदलिदिने हो भनेदेखि अनि अवश्यमेव चर्चामा आउने हुनाले उहाँले के विचार गर्नुभयो, अब यो काम गर्छु भनेर। ल अब यो काम गर्नु पर्यो भनिकन सारा सम्पूर्ण प्रभावबाट सबै प्रकारको कामना भयो, सबै प्रकारको विचार भयो, सबै प्रकारको ध्यान मनन भयो र अनि सब यो संसारमा सूर्यनारायण किन उदाउँछन् त किन अस्ताउँछन्, कि उदाएको उदाई बनाइदिन्छु कि अस्ताएको अस्ताई बनाइदिन्छु भनेर पृथ्वीको चक्कर लगाउन लाग्नुभयो ब्रह्माजीले। यस कारणबाट राजा प्रियव्रतले एक राउन्ड लगाउनु भएको थियो, सूर्य अस्ताएछ। अर्को राउन्ड लगाउनु भएको थियो, सूर्य अस्ताए। अर्को राउन्ड लगाउनु भयो, सूर्य अस्ताए। 7 दिनसम्म 7 राउन्ड लगाउँदा सातै दिन अस्ताए सूर्यनारायण। अब यो केही लाग्दो रहन्छ भनिकन उहाँका 13 भाइ छोरा थिए। 13 भाइ छोरा मध्येमा उहाँको पत्नीको नाम थियो महाराज ऊर्जस्वती नाम गरेकी कन्या पैदा भइन्। जब यस्ता कारणबाट तिनको पत्नी थिइन् बैरिस्मती। बैरिस्मती भनेको विश्वकर्माकी छोरी हुन् है। विश्वकर्माकी छोरी राजा प्रियव्रतले बिहा गरे। प्रियव्रतकी छोरी जब शुक्राचार्य गुरुले बिहा गरे, शुक्राचार्यकी छोरी देवयानी राजा ययातिले विवाह गरे। अब के को जात भात र कुल कुटुम्ब थियो त नि। विश्वकर्माकी छोरी प्रियव्रत राजाले, प्रियव्रतकी छोरी शुक्राचार्यले, शुक्राचार्यकी छोरी राजा देवयानी। राजा यस किसिमबाट भगवान कृष्णको जिजुआमा पर्ने के थियो त नि त्यहाँ। यसै प्रकारले गर्दा राजा यो संसार सारा यसरी गएको थियो। यिनैका 13 भाइ छोरा मध्येमा आग्निद्र कवि जब यस्ता प्रकारले आग्निद्र आदि गरिएका जम्मा 10 भाइ माने 13 भाइ थिए। उत्तम तामस र रैवत मनुपदमा गए। आग्निद्र आदि गरेका 7 भाइले 7 देवको राज्य लिए। 3 भाइ ऊर्ध्वरेता भए। राजा प्रियव्रत चाहिँ संसार तुच्छ मानेर जङ्गल जानुभयो। र यसै कारणले यो जब समुद्रले बेरिएको छ क्या, यो हाम्रो यहाँ क्षार सागर समुद्रले बेरिएको छ, नुनको सागरले हामीहरू बेरिएको ठाउँमा बसेका छौँ। त्यसो भएर हाम्रो यहाँ नुन बहुत सस्तो छ, हो कि होइन? कति रुपियाँ मानो छ नुन? 10 रुपियाँ? 10 रुपियाँ किलो होला। अच्छा, घिउको कति रुपियाँ किलो होला? कति रुपियाँ किलो छ घिउ? 270, 230 हो। हामी त अर्का घर जाँदा खानु पर्यो उसो भए त कसो? यसै कारणले गर्दाखेरिमा हेर्नुहोस्, यो जति अब त्यो भए नै हुने नभए नै हुने घिउ चाहिँ 230 रुपियाँ किलो, नभई नहुने नुन चाहिँ 10 रुपियाँ किलो। भगवान्ले कति जब चाहिएको छ, कस्तो किसिम मिलाइदिएको छ, आधारभूत आवश्यकताको सामग्री सस्तो हुनुपर्छ। त्यसो भएर नुन सस्तो बनाउनु पर्ने ईश्वरले नुन सस्तो बनाउनु भयो, फलाम सस्तो हुनुपर्ने फलाम सस्तो भयो। अब त्यो सुन महँगो भएर के गर्छ? हात काना गलामा लाउने हो, नलाइदिइरहँला, कुटो हुँदैन, गल हुँदैन, गैँचे हुँदैन, पिक हुँदैन, खुर्पा हुँदैन, हँसिया हुँदैन, के चाहिएको छ त्यो? लाउने हो, नलाइदिउँला। यस कारणबाट फलाम महँगिनु भएन, चिनी महँगिनु भएन, कपास महँगिनु भएन, कि होइन? र यसै कारणले यो चाहिँ आधारभूत आवश्यकताका सामग्री ज्यादै सस्तो हुनुपर्छ। सबभन्दा सस्तो के छ संसारमा? नुन र चाहिन त। नुनभन्दा सस्तो के छ? पानी। पानी त झन् नहुने हो भने एक दिन पनि बच्दैन मान्छे। अनि त्यसभन्दा पानीभन्दा सस्तो के छ? हावा, वायु। वायु त झन् जब 2 सेकेन्ड माने 2 मिनट वायु रोका भयो भने कसका बम, कसका बाढी, कसका तुफान, कसका हात हतियार स्वतः 2 मिनटमा समाप्ति हुन्छ। यसै कारणबाट त्यस्तो चिज प्रभुले सस्तै सित्तिकै दिनुभएको छ, होइन? यस्तो सोच्नु पर्यो। यही हो ईश्वरको खेल भनेको। हामीले बनाएका चिज चाहिँ कति महँगो छन्, काँचा पुतलीलाई कति पर्छ हेर्नुहोस् त। त्यत्रो वायुमण्डल छोड्ने प्रभुलाई केही छैन, त्यसै दिनुभएको छ। आधारभूत आवश्यकताका सामग्री सस्तो हुनुपर्छ। त्यसो भएर यो सिंहदरबारमा बस्नेहरूले सुन्नुपर्छ त्यो कुरा, यिनलाई के थाहा त्यो कुरा। आधारभूत आवश्यकताका सामग्री सस्तो हुनुपर्छ। म त बारम्बार भन्छु, त्यस त आउँदैन नि यहाँ, अनि के गर्ने? त्यो खौवा आउँदैनन्, के गर्ने? यी सारा सम्पूर्ण त्यो सस्तो हुनु पर्यो। नुन सस्तो हुनु पर्यो, फलाम सस्तो हुनु पर्यो, चिनी सस्तो हुनु पर्यो, कपास सस्तो हुनु पर्यो, घरेलु कपडा सस्तो हुनु पर्यो। त्यो चुरोट के, त्यसलाई एक खिललाई 500 रुपियाँ भनिदिनु हुन्थ्यो, के चाहिएको छ त्यो? त्यो अर्को खाएर पछाडि नि त्यो एक मानालाई 10,000 भनिदिनु हुन्थ्यो बरु, के चाहिएको छ त्यो? त्यही पनि ल्याएर घर सिरानमा राखेर सुँगेर बसिरहँदा हुने के, ओहो कति मिठो है बासा आएको भनेर त्यो सुँगेर बसिरहँदा हुन्थ्यो कि। हेर्नुहोस्, यस्ता नचाहिँदा कुरा किन जब सस्तो बनाउने, ती महँगो बनाइदिनु पर्यो। आधारभूत आवश्यकताका सामग्री सस्तो हुनु पर्यो। तब यो सरकारको विवेकमा हुनुपर्ने कुरा हो र यस कारणले मात्रै मुलुकको विकास र निर्माण हुन्छ। अनि सबलाई जब सुलभ हुन्छ, आनन्द आउँछ। विलासिताको चिजहरू जब ज्यादै महँगो हुनु पर्यो, विलासिताका सामग्री जतिसुकै महँगो भए पनि हुन्छ, के आवश्यक। र त्यसै कारणले राजा परीक्षितका हजुरमा शुकदेव स्वामीले यस प्रकारबाट निर्णय गराउनुभयो। अनि बाँकी अंशका लागि सारा सम्पूर्णले यो प्रकारको विचार गरेर सबै प्रकारको ध्यान, सबै प्रकारको लक्षणमा अब राजा प्रियव्रतले संसारलाई त्याग्नुभयो। 13 भाइ छोरामध्येमा आग्निद्र भन्नेलाई जेठोलाई जम्बुद्वीपको राज्य दिनुभयो। जम्मू प्लक्ष सालमले कुश क्रौञ्च शाखा पुष्कर भन्ने 7वटा द्वीप, गाडीको टायरले खिचेको जग्गा खाल्डो भयो, पानी जम्यो, सागर भयो। गाडीको टायरले नखिचेको जग्गा टापु भयो, त्यसलाई द्वीप बनाइयो। सात समुद्र सात द्वीप, सात भाइ राजालाई सात ठाउँको द्वीपको राज्य सञ्चालन गरेर राजा प्रियव्रत आफ्नी महारानीलाई छोडेर जङ्गल जाएर 11 अर्ध वर्ष पछाडि मुक्ति हुनुभयो। महाराज परीक्षित, यस्तो छ कथा। यसै कारणले जसरी हुन्छ सम्झिरहनु दिनदिनमा श्री हरे हरे राम नाम जपेर पार तर्ने हो, राम नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो।